नागरिक, फागुको रंग, फागु पूर्णिमा र होली मिलन पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइहरूमा नागरिक उन्मुक्ति पार्टी र म रेशम चौधरीको व्यक्तिगत तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना। फेसबुक र टिकटक मार्फत संसारभरि मसँग जोडिनु भएको साथीहरूको आजदेखि फागुको सप्तरङ्गी जस्तै बाँकी जीवन रंगमय होस्, अर्को वर्षको फागु खेल्न पाइयोस्, रमाउन पाइयोस् र यो एउटा होली मिलनलाई सबैजनाले सद्भावको रूपमा लिउँ, एक अर्काप्रति वैरभाव नराखिकन मित्रभावका तरिकाले यो पर्वलाई मनाऊ। कसैले कसैलाई नजिस्काउँ, कसैले कसैलाई बाटोमा हिँडिरहेको बटुवाहरूलाई हिलो, रङ या अन्य पदार्थ नछ्यापौँ, एक आपसमा मिलिजुली गरेर यो पर्वलाई मनाऊ। सबभन्दा पहिले होली पर्वको प्रसंगसँगै आजको यो विशेष प्रस्तुति प्रत्यक्ष प्रसारणमा म तपाईसँग जोडिँदा मलाई लाग्छ हरेक शब्दहरू आजका अर्थपूर्ण हुनेछन्। असत्यमाथि सत्यको विजय भएको दिन र विभिन्न किंवदन्ती अन्तर्गत थारू जातिले पनि विभिन्न तरिकाले मनाउने पर्व होली। उहिले उहिले हामी सानो छँदा यो पर्वलाई 3 दिन मनाउँथ्यौं। पहिलो दिन हिलो र पानीले, दोस्रो दिन अबिरले र तेस्रो दिन रंगले। हैन, त्यो बेलामा रंग कहाँबाट आउँथ्यो त? मान्छेलाई जिज्ञासा लाग्न सक्छ। त्यस बेलामा धेरै अबिर र रंगहरू हाम्रा पुर्खाहरूले स्वयं बनाउने गर्दथे। अझ आजभोलि त सुनिँदैन, त्यस बेला त कच्ची रङ र पक्की रङ भनिने चलन थियो। पक्की रङ एकपटक लागेपछि छुट्दै छुट्दैन थियो र नछुट्ने रङलाई पक्की रङ भनिन्छ। आजभोलि पक्की रङ त्यति भेटिँदैन। माघे संक्रान्तिमा थारूहरूको घर फुट्ने चलन थियो। धेरै भाइ बहिनीहरू भएको नाताले कुनै कुनै भाइहरूको अनुपस्थितिमा घर छुट्टिँदैन थियो या वैरभाव वैमनस्यता हुँदा हुँदै पनि मिल्नुपर्ने बाध्यता हुन्थ्यो। अनि यो होलिका दहनको दिनमा, होली पूर्णिमाको दिनमा थारूहरूले पुरानो आगोलाई सबै निभाएर नयाँ आगोले अन्न पकाउँछन्, रोटी पकाउँछन् र त्यसलाई प्रसादको रूपमा ग्रहण गर्ने गर्दछन्। हामी सानो छँदाखेरि आजको दिनमा नयाँ आगोबाट बनेको अनदीको रोटी, त्यसै गरी नयाँ अन्न चना, केराउहरूलाई पकाएर खाने चलन थियो। आजभोलि यसको सट्टा मासु खाने चलन भइसक्यो। हुन त त्यस बेला पनि फागु पूर्णिमाको दिनमा थारूहरूको जिता मार्ने चलन थियो नै। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो त भयो होलीको प्रसंग। र त्यसै गरी मैले अघि तपाईँलाई प्रसंग अनुरूप भन्दै थिएँ कि सबै वैरभाव भाइहरू जो छुट्टिन सकेका थिएनन् या अर्को वर्ष छुट्टिउँला, अब फेरि एक वर्ष वैरभाव वैमनस्यता नराखौँ भनेर यो नयाँ आगोबाट बनेको परिकारहरू प्रसादको रूपमा ग्रहण गरेर पुनः भाइ भाइको मिलन हुने चलन थियो। र म नागरिक उन्मुक्ति पार्टीको संरक्षक, तर विधानमा नभएको पद। नागरिक उन्मुक्ति पार्टी कसरी जन्मियो, नागरिक उन्मुक्ति पार्टीका एजेन्डा के हुन्, नागरिक उन्मुक्ति पार्टीले आफ्ना चुनावी घोषणा पत्रहरूमा के के लेखेका थियो र वर्तमान अवस्थामा नागरिक उन्मुक्ति पार्टीको अवस्था के छ, यो विषयमा विशेष केन्द्रित हुनेछु म। आदरणीय दाजुभाइ तथा दिदीबहिनी हो, आज संसार आश्चर्यचकित छ। जेलबाट पनि पार्टी जन्मिन्छ? नेपालमा जेलबाट पार्टी जन्मियो रे, धेरैले आफ्नो डायरीमा नोटेड गरेका छन् यो शब्द हो। दिल्ली बजार चारखालको कारागारबाट नागरिक उन्मुक्ति पार्टीको जन्म भयो। 2072 टिकापुरको घटना घटिसके पछाडि म लगायत हजारौं साथीहरू हामी प्रवासमा गयौं। 90 दिनसम्म 24 घण्टा कर्फ्यू लाग्यो। अहोरात्र त्रासमय जिन्दगी हामीले व्यतीत गर्यौं। नेपालको इतिहासमा टिकापुर मात्रै यस्तो थलो हो जहाँ 5 महिनासम्म कर्फ्यू लाग्यो र वर्षौंसम्म एउटा समुदाय र अर्को समुदायको बीचमा तिक्तता कायम रहिरह्यो। अन्तत त्यो तिक्ततालाई यही राजनीतिक माध्यमबाट, सामाजिक माध्यमबाट हामीले निरूपण गर्यौं। प्रवासमा रहँदा मेरा 28 जना साथीहरू जेलमा थिए, लक्ष्मण थारू लगायत। उहाँहरू तुरुन्तै समातिनु भयो र जेलमा जानुभयो। प्रवासमा बसिरहँदा आज त खाइयो भोलि के खाइन्छ भन्ने चिन्ता हुन्थ्यो। अत्यन्त कष्टकरपूर्ण जीवन थियो। लखिमपुरमा दद्दुसँगको आश्रय लिइरहँदा, लखनऊमा साथी शेरबहादुरसँगको आश्रय लिइरहँदा, दिल्लीमा भाइ सञ्जय यादवको कोठामा बसिरहँदा, गुजरातमा भाइ खेमको सङ्गत गरिरहँदा, भचखाईमा हाम्रो शैला भाइको घरमा शरण लिइरहँदा, मुम्बईमा झप्पट विश्वकर्मा, पुनामा सुरेश भाइ र गोवामा रामकुमार भाइको त्यो आश्रय म कहिले भुल्दैन। त्यसै गरी पलियाको सरदार प्रधान बलजित सिंह र परमजित काकाले दिएको आश्रय कहिल्यै भुल्दैन। सबैभन्दा ठुलो त ऐयाको घरमा बसेर चुनाव जितेको र ऐयाले आफ्नै घरको आमा जस्तै गरेर बिहान बेलुकी पकाएर खान दिएको रत्तीभर पनि झर्को नमानेको मेरा लागि ऐया यो जुनीकै महान आमा हुनुहुन्छ। एक बहादुर युवती गौरी, जसका बारेमा मैले पुस्तकमा पनि उल्लेख गरेको छु, जो मेरा निमित्त भिड्न तयार हुन्थिन्, उनको घरको आश्रय स्थलले पनि 2074मा मलाई चुनाव जित्न निकै ठुलो टेवा पुग्यो। हामीले चुनाव त जित्यौं, तर के जनताको मतमाथि न्याय भयो? भएन। चुनाव जितिसके पछाडि एक जनप्रतिनिधि भारतमा बसिरहनु हुँदैन। प्रवासमा बस्नु अब जनताको मतको अपमान गर्नु हुन्छ भन्ठानेपछि म नेपालमा फर्किएँ। तर जनमतको कदर नगरिँदै मलाई सदरखोरमा पुर्याइयो। सदरखोरका दिन अत्यन्त कष्टकर थिए। अस्पतालमा उपचार गर्न जाँदा हतकडी र नेलले बाँधिनु पर्थ्यो र अस्पतालमा हतकडी र नेलले बाँधिरहँदा पनि म नागरिक उन्मुक्तिका केही वरिष्ठ तमहरूलाई बोलाउँथे, सरसल्लाह गर्थे, सुख र दुःख साटासाट गर्थे। त्यसै गरी म जेलमा रहिरहँदा त्यस बेलाको म संलग्न भएको पार्टीमा डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतो जस्ता हस्ती नेताहरू थिए। निर्वाचन आयोगमा पार्टी विभाजनका निमित्त लैजाँदा आफू स्वतन्त्र रहन चाहे र त्यही दिनबाट नागरिक उन्मुक्ति पार्टीको बीजारोपण भयो र अन्ततोगत्वा अहोरात्र मेहनतका बावजुद 2078 फाल्गुन 3 गते नागरिक उन्मुक्ति पार्टीले वैधता पायो। हामीले दर्ता गरेको पत्र धेरै महिनासम्म निर्वाचन आयोगले झुलाइदियो, तर अन्ततोगत्वा निर्वाचन आयोग 2078 फागुन 3 गते नागरिक उन्मुक्ति पार्टी र चुनाव चिन्ह ढकिया दिन हामीलाई बाध्य भयो। हामी स्थानीय निर्वाचनमा होम्यौं। हामीले चुनाव चिन्ह ढकिया नै लेखेर दिएका थियौं, पिन भएको ढकिया चित्र बनाएर दिएका थियौं, तर स्थानीय निर्वाचनमा निर्वाचन आयोगले हाम्रो चुनाव चिन्ह डेलुवा बनाइदियो। अब तर पनि हामी चुनाव लड्यौं र 99 जना जनप्रतिनिधि जिताउन सफल भयौं। पछि एकजना प्रतिनिधि जिल्ला समन्वय समितिमा हामी निर्वाचित गराउन बाध्य भयौं र 100 जना स्थानीय जनप्रतिनिधि हामीले बनायौं। त्यस पछाडि लगत्तै 6 महिना पछाडिको निर्वाचनमा हामीले 16 जना सांसद जिताउन बाध्य भयौं, 12 जना प्रदेश र 4 जना संघको। सबै गरेर 116 जना यो देशको प्रजातान्त्रिक पद्धति प्रक्रिया अनुरूप अहिले हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ। नागरिक उन्मुक्ति पार्टी दर्ता गर्दादेखि यसलाई कसरी फलाउने फुलाउने यसको लागि अहोरात्र म जेलभित्र मेहनत गरिरहेँ। करिब 9वटा जेलभित्रबाटै मैले गीत सङ्गीत रेकर्ड गरेँ। पैसा र पावर भए, कटघरामा उभिएर, कहोर बाटो चिराकी दादु, लौहै आयो नागरिक उन्मुक्ति पार्टी, बाबा तोहर छावा जेलम परलबा, यी अत्यन्त चर्चित गीत रहे र त्यही गीत सङ्गीतले जनताको मन पगाल्यो। अर्थात् भनौं आफ्नो असन्तुष्टिको मत जाहेर गरेका होइनन्। हामीसँगै निर्वाचनमा भाग लिने नयाँ दलहरूले असन्तुष्टिको मत पाए, तर नागरिक उन्मुक्ति पार्टीले असन्तुष्टिको मत पाएन। अपमान, विभेद, अत्याचार, ज्यादतीको मत हामीले प्राप्त गरेका हौं। 34,341 मत पाइरहँदा मैले मसँग लडेका 16वटा दलको मत मेरो 30% पनि भएन। र वर्तमान हाम्रो पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले पनि 12,000 मतको अन्तरले गठबन्धनको उम्मेद्वार नेपाली कांग्रेसका उम्मेद्वार रामजनम चौधरीलाई हराएर निर्वाचित हुनुभयो। यो असन्तुष्टि र अत्याचार विरुद्धको मत थियो, यो असन्तुष्टिको मत थिएन, यो अत्याचारको, हामीमाथि भएको विभेदको, हामीमाथि भएको दमनको मत थियो। टिकापुर घटना पश्चात 28 जना जेलमा बसेको र अहिले पनि 30 जनालाई फरारको लिस्टमा राखिएको, करिब 300 जनाको मुद्दा मुल्तबीमा रहेको सबैलाई सर्वविदितै छ। अहिले पनि थारू कल्याणकारिणी सभाका निवर्तमान अध्यक्ष धनीराम चौधरी लगायत साथीहरूको टाउकोमा मुद्दा छ। मुद्दा किन अन्त्य भएन?
के आवाज उठाउनु हाम्रो गल्ती थियो? के पहिचानको मुद्दा उठाएर सडकमा उर्लिनु हाम्रो गल्ती थियो? थिएन। टीकापुर घटनामा 7 जना सुरक्षाकर्मी र 1 जना नाबालक मारिँदा सबैभन्दा दुःख हामीलाई लाग्यो, तर त्यसको बिल्ला हामीलाई बिराइयो। मैले पटक पटक भनेको छु, प्राय सबै प्रधानमन्त्रीज्यूले मसँग भन्नुभएको छ, रेशमजी तपाईहरूमाथि अन्याय भयो, यो घटना त यसले घटायो नि। मलाई आश्चर्य लाग्छ, आखिर यी प्रधानमन्त्रीहरूले यो घटना थारूहरूले घटाएका होइनन्, यो घटना त यसले घटायो भन्न किन सक्नुहुन्न? हाम्रो असन्तुष्टि यहाँनिरै छ, असन्तुष्टि बढ्दो छ। अहिले दिन प्रतिदिन जनताको असन्तुष्टि चुलिँदो छ। यसले यो असन्तुष्टि बिस्तारै भिडमा परिणत हुँदैछ। हिजो अस्ति भएका प्रदर्शन यसैका कारक हुन्। यति धेरै असन्तुष्टि जनतामा बढिसक्यो कि करिब 2 दिन पहिले मात्रै हामी एउटा गाउँमा गएका थियौँ, बेलुकी पख। आइगिल आइगिल हमार नेताजी आइगि नै, रेशमजी आउनुभयो भन्नु। एकजना वृद्ध पनि नभइसकेको, जवान पनि न, यसलाई वयस्क भनिन्छ क्यारे, व्यक्तिले हामीलाई कटाक्ष गर्दै भन्नुभयो, आइदेऊ सब नेता अस्तै त रथे। शब्द सहज थियो, तर मेरा लागि सहन असहज थियो। अरे हिक्ले का करले बाटे यार? मेरा एकजना कार्यकर्ताले प्रतिवाद गरे, नाइ नाइ सब अस्ति हुइटै। उनले असन्तुष्टिको टन्ना म माथि छपक्कै छोपे। नागरिक उन्मुक्तिका मेरा प्यारा साथी हो, मैले तपाईलाई अघि नै भनिसके, म विधानमा पद सिर्जित संरक्षक होइन, तपाईले भनिदिनु भएको संरक्षक हुँ। मैले भनिरहनु पर्दैन, यसको एक एक विधान, एक एक धारा, एक एक अंश मैले लेखेँ। त्यस बेलामा नागरिक उन्मुक्ति पार्टी बनाउनका निमित्त देशभरिबाट बुद्धिजीवी र पुराना राजनीतिज्ञहरूलाई मैले गुहारेकै हुँ। कसैले नागरिकता दिएन, जसले दिए उनैलाई हामीले केन्द्रीय सदस्य बनायौं। अन्तत म जेलबाट रिहाई भए। म जेलबाट बाहिर आउँदा बडो अचम्मको अवस्था सिर्जना भइसकेको रहेछ। नागरिक उन्मुक्ति पार्टीको जन्मदिन मनाउँदा एउटा थरीका साथीहरू अनुपस्थित रहने, राजबन्दीहरू जसका कारणले नागरिक उन्मुक्ति पार्टी जन्मियो त्यो राजबन्दीहरूको वर्षगाँठ बनाउँदा नागरिक उन्मुक्ति पार्टीका साथीहरू, एक थरीका साथीहरू अनुपस्थित रहने। बडो अचम्म लाग्यो मलाई, दुःख लाग्यो। अहिले नागरिक उन्मुक्ति पार्टीको अवस्था के छ? वर्तमान अवस्थामा हामी कस्तो छौँ? म जेलदेखि अहिलेसम्म अहोरात्र पार्टी निर्माण र संगठनकै लागि मात्रै खटिरहेको छु। भातृ संगठनको 24वटा विधान मसँग जिउका त्यो छ। नागरिक प्रवास समाज, नागरिक विद्यार्थी समाज, नागरिक महिला समाज, नागरिक सैन्य जो चिकित्सक समाज, नागरिक कृषक समाज, नागरिक मजदुर समाज। तर हामीले संगठन निर्माण गर्न सकेनौँ। हामीले पहिचानको मुद्दा बोक्यौं। भौगोलिक सांस्कृतिक पहिचान सहितको संघीयता र समुदायमा आधारित समाजवादको नारालाई हामीले अगाडि सार्यौं।
जनता हामीसँग अपेक्षित थिए, तर नतिजा अनपेक्षित हुन थाल्यो। हामी कहीँ कतै ट्र्याक भन्दा बाहिर होइन, बिल्कुलै ट्र्याक भन्दा बाहिर गयौँ। साथी हो, मैले बेला बेलामा भन्ने गरेको छु कि 2064 सालमा मेरा मित्र लक्ष्मण थारूले थरुहट आन्दोलन चलाइरहँदा त्यस बेलामा तराईमा अवस्थित समुदायसँग हातेमालो गरेर जाउँ भनेर म फुलबारी एफएम मार्फत असन्तुष्टि जाहेर गर्थे। तर आन्दोलन यस्तो थियो कि मधेसीको म सुन्न नसकिने अवस्था थियो र एउटा थरुहट भन्ने शब्दलाई जो लक्ष्मणजीले चलाएको आन्दोलनले स्थापित गर्नुभयो, त्यही पहिचानको आन्दोलनको बीजारोपण भयो। हामीले यसका लागि लक्ष्मण थारूलाई धन्यवाद दिनै पर्छ। र जेल बाहिर आइसके पछाडि हामीले विशाल महाधिवेशन गर्यौं, प्रथम महाधिवेशन। देशभरिबाट कलाकारहरू आए। हामीले एक एक मिनटको समय दिँदा समेत राति 10 बज्यो। व्यापक उत्साह, 2000 जना मान्छे भएको महाधिवेशन र 1 लाख भन्दा बढी मान्छे उपस्थित भएको महाधिवेशनको त्यो भव्यता सम्झेर अहिले पनि म गर्वित हुन्छु। जब महाधिवेशनमा निर्वाचन प्रक्रियाको थालनी भयो, त्यस पछाडि एक प्रकारका साथीहरूले वैमनस्यता सिर्जना गरे। त्यही वैमनस्यताको बिउ, त्यही बीजारोपणको फाइदा उठाउँदै निर्वाचन आयोगले मेरो अध्यक्षतालाई अस्वीकृत गर्यो। मेरो अध्यक्षता अस्वीकृत गर्नु भनेको पहिचानको आन्दोलनको अपमान गर्नु थियो भनेर मैले बुझेँ। आन्दोलन हाम्रो, पार्टी हाम्रो, पार्टीको संगठनको सदस्य हामी, अनि हामीलाई अस्वीकार गर्ने निर्वाचन आयोग को? यसका विरुद्ध कानुनी लडाईँ लड्नु पर्छ भनेर हामी सर्वोच्च अदालत गयौँ। मुद्दा विचाराधीन छ, सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। तर मैले फेरि महाधिवेशनबाट निर्वाचित अध्यक्ष सबै सदस्य साथीहरूलाई हाम्रो संस्थापक सदस्यमा रूपान्तरित गरेर मिलाएर लानुपर्छ भनेर एक थरीको मत राखे। साथीहरूले विग्रह सिर्जना गरे र आज 1.5 वर्ष भयो नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समितिको बैठक बस्न सकेको छैन। मिति तोकिन्छ, सारिन्छ, मिति तोकिन्छ, सारिन्छ। हामी कहाँ पुग्यौँ साथी हो? हाम्रो राजनीतिक दलको कस्तो अस्तित्व? बैठक बसौँ भन्दा एक थरीका साथीहरू भागिरहन्छन्। शब्दमा उच्चारण गर्ने हो भने दुःख लाग्छ, उच्चारण नगरौँ नपोखिकन कसरी बसौँ यो पीडा भन्ने पनि लाग्छ। कुनै कुनै संस्थापक साथीहरू म जेल बाहिर आउँदादेखि पार्टीको सम्पर्कमै बस्नु भएन। पछिल्लो समयमा हाम्रो पार्टीमा विग्रह सिर्जना भएपछि ती साथीहरू पुनः जोडिनु भयो र अहिले पनि ती साथीहरू नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय बैठकसम्म राख्न तयार हुनुहुन्न। मैले जनताको यत्रो अपेक्षा यतिजनाले कुठाराघात गर्न दिन्छु जस्तो लाग्दैन। हामी आन्दोलनबाट आयौं, आन्दोलनबाटै जान्छौं। हामीले जुन अपेक्षा गरेका थियौं त्यसमाथि कुठाराघात भयो।
साथी हो, आज होलीको मिलनको दिनमा मैले विशेष प्रस्तुति दिनको मुख्य कारण आफ्ना पार्टीका साथीहरूको समक्ष प्रत्यक्ष प्रसारणमा आउनुको पनि कारण छ। बीपीको समाजवादमा अहिलेसम्म अन्तर्क्रिया हुँदैछ हैन र नेपाली कांग्रेसले गर्दैछ। मदन भण्डारीको बहुदलीय जनवादको अहिलेसम्म व्याख्या हुँदैछ हैन र? हामीले किन हाम्रो सिद्धान्त र नीतिमाथि कहिले बहस गरेनौं? किन हामी कहिले एउटा मन्त्री बनाउन र अर्को मन्त्री बनाउन मात्रै लाग्यौं? किन सरकार र सत्ता समक्ष मात्रै लाग्यौं? म सरकारमा जानु हुँदैन, सत्तामा जानु हुँदैन भनेर जेलबाट धेरै समयसम्म सरकारमा जानबाट वञ्चित गरेकै हो। केही साथीहरूले होइन सत्तामा गएर जनताको सेवा गर्नुपर्छ भन्ने अवधारणा राखेपछि म पनि कन्भिन्स भएकै हो। अहिले महाधिवेशनले वैधता नपाउँदाखेरि पनि देशभरिका साथीहरू हामीहरूसँग उत्साहित हुनुहुन्छ, यद्यपि हुनुहुन्छ र खुल्दुलीका साथ बसिराख्नु भएको छ। उहाँहरूलाई चिन्ता छ। आजभोलि उहाँहरूको चिन्ताको कारण म झन् व्यग्र चिन्तित हुन्छु। अहिले मलाई लाग्छ 2064 ताका हामीले तराईका ती राजनीतिक दलसँग सहकार्य गरेर गएको भए आज पहिचानको प्रदेश हामीले पाइसक्थ्यौँ। पहिचान भन्ने शब्द यो 10 मिनटको व्याख्यामा सिद्धिन्न क्या। अहिले एक थरीका साथीहरूले आन्दोलन गर्दै हुनुहुन्छ नि, उहाँहरूको बीचमा पनि एउटा पहिचानको विषय लुकेको छ। त्यसको बारेमा बोल्ने बेला भइसकेको छैन। तर त्यो पहिचानको पालुवालाई वर्तमान गणतन्त्रवादी नेताहरूले निमोठी दिएकै हुन्। मलाई पनि भर्खरै 1-1.5 साता पहिले यो देशको पूर्व न्यायाधीशले भन्नुभएको थियो, रेशमजी तपाईँले पनि यो गणतन्त्रवादी नेताहरूसँग न्याय नपाएको होइन र? तपाईँलाई न्याय नदिने त यिनै हुन् नि, तपाईँ किन यिनको पक्षमा? मैले भने कहिलेकाहीँ सहकार्य गरेर पनि हातेमालो गर्न सकिन्छ, हामी अपेक्षाकृत त छौँ नै। आखिर हाम्रो पार्टीमा यस्तो अवस्था के आइपर्यो जो मिटिङ बस्दैन? 1.5-1.5 वर्षसम्म केन्द्रीय समितिको बैठक किन बस्दैन? केन्द्रीय समितिको बैठक बोलाउने मलाई अधिकार छैन। 2/3 साथीहरूले बैठक बोलाउनुहोस् भनेर हस्ताक्षर गर्नु भएको छ। बैठक बोलाउने कसले भन्ने भएको छ। र अब पार्टी एकीकरणको तहसम्म हामी पुगिसक्यौँ। हामीले 2064मा हातेमालो नगरेर पहिचान गुमाएकै हो। अब हातेमालो गर्न गुम्यौँ भने अझ धेरै पछाडि जान्छौँ। नागरिक उन्मुक्ति पार्टीले जनमत पार्टीसँग एकता गर्ने निर्णय त गरेका छैन, तर म संरक्षक रेशम चौधरीले धेरै अगाडि पैताला अगाडि बढाइसकेको छु। मलाई साँच्चीकै संरक्षक स्वीकार गर्नुहुन्छ, मैले भलो चाहेको छु, कसैको कुभलो चाहेको छैन, कसैलाई व्यक्तिगत गाली गरेको छैन, कसैको व्यक्तिगत मान मर्दन गरेको छैन, कसैको व्यक्तिगत मान मर्दन सञ्चार माध्यमबाट गर्नु पनि हुन्न र गर्दैन पनि। म जस्तो एउटा बुजुर्ग मान्छेले त्यहाँको परिकल्पना पनि गर्न सक्दैन। तर अब साँच्चीकै बेला आएको छ, हामीले हाम्रो मुद्दा मिल्ने, हाम्रो लक्ष्य मिल्ने, उद्देश्य मिल्ने जनमत पार्टीसँग 9 बुँदे सम्झौताको ड्राफ्ट हामीले टुङ्ग्याइसकेका छौँ र प्रतिस्थापन विधान हामी लेख्दैछौँ। मैले नागरिक उन्मुक्ति पार्टीका साथीहरूलाई सगर्व भन्नुपर्ने हुन्छ, हामीले केही गुमाएका छैनौँ। हामीले नागरिक भन्ने शब्द गुमाएका छैनौँ। हामीले हाम्रो चुनाव चिन्ह ढकिया गुमाएका छैनौँ। हामीले हाम्रो पदीय दायित्व गुमाएका छैनौँ।
हामीले हाम्रो अभिवादन गुमाएका छैनौँ। एक दिन मलाई हाम्रो नागरिक दैनिकका प्रधान सम्पादक जेलमा भेट्न आउनु भएको थियो र उहाँले भन्नुभएको थियो, रेशमजी तपाईँले हाम्रो अभिवादन खोसिदिएर बडा अप्ठ्यारोमा पार्नुभयो नि, हामी त जय नागरिक भन्थ्यौँ, आजभोलि जय नागरिक भन्यो भने नागरिक उन्मुक्ति पार्टीको कार्यकर्ता भन्छन् हामीलाई। मेरो छाती गर्वले फुलेर आएको थियो। यसै क्रममा जेलमा एक दिन खगेन्द्र सङ्ग्रौला र किशोर नेपाल दाईले भन्नुभएको थियो, रेशमजी यो जय नागरिक भन्ने अभिवादन त गजबको भयो बा, हामी नागरिक समाजका अगुवाहरूलाई त यो अभिवादनले तपाईँको पार्टीको कार्यकर्ता तुल्याइदियो। बेजोडले हाँस्नु भएको थियो। हो, हामीले जय नागरिक भन्ने अभिवादन गुमाएका छैनौँ। हाम्रो पार्टीका साथीहरूको पदीय मानमर्दन गुमाएका छैनौँ। मलाई लाग्छ कसैको पनि पदीय मानमर्दन गुमेको छैन। हाम्रो वरिष्ठ उपाध्यक्षमा पनि बरोबरी हिस्सा राखेका छौँ, केन्द्रीय सदस्यमा बरोबरी हिस्सा राखेका छौँ। निश्चय पनि जनमत हामीभन्दा ठुलो राष्ट्रिय पार्टी हो, हामी क्षेत्रीय पार्टी हौँ। त मर्यादा क्रममा उहाँहरूले हाम्रो मर्यादालाई उच्च मूल्याङ्कन गर्दै उहाँहरूले यथास्थितिमा हामीलाई राखिदिनु भएको छ। योभन्दा धेरै हामीले अधिकार खोजेर पनि पाउँदैनौँ। जहाँसम्म लाग्छ यो सम्झौताको ड्राफ्ट सबैजनाले हेर्नुभयो भने अत्यन्त गर्वित हुनुहुनेछ। त्यसका निमित्त पनि केन्द्रीय समितिको बैठकमा त्यो ड्राफ्ट राख्न पाऊँ भनेर म यसै मार्फत अनुरोध गर्न चाहन्छु। मैले एक दुई दिनदेखि हाम्रो रेडियो, टेलिभिजन लगायत अनलाइन लगायत सञ्चार माध्यमहरूमा विभिन्न समाचारहरू आइरहेको देखेको छु। अलि ठुला मिडिया यी कान्तिपुर जस्ता लगायत भन्दा अर्को मिडियामा हामीले अन्तर्वार्ता दिएका छैनौँ। केही केही मिडियाहरूले अलि उच्छृङ्खल भाषा बोल्नु भएको छ, त्यो नबोलिदिएको भए हुन्थ्यो, त्यस्तो शब्द हामीले उच्चारण गरेका छैनौँ। हाम्रो अध्यक्ष, नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँलाई सम्मान गर्नु हाम्रो नैतिक दायित्व हो। उहाँ पनि हामीसँगै हातेमालो गर्नुहुन्छ, हामीले विश्वास लिएका छौँ। केन्द्रीय समितिको बैठकमा कुरा राख्न त पाइयो नि, आफ्नो कुरा राख्नका लागि भयो नि केन्द्रीय समितिको बैठक गर्नु पर्यो। आफ्नो विषय राख्नका लागि फरक मत राख्न पाइयो, असहमत हुन पाइयो, तर बहुमतको कदर त गर्नु पर्यो नि। प्रजातान्त्रिक लोकतान्त्रिक पद्धतिमा बहुमतको कदर गर्नै पर्छ। काङ्ग्रेस, एमाले, माओवादीको लगायत हरेक ठूला दलका बैठकहरूमा वाद विवाद उत्पन्न हुन्छन्, सिर्जना हुन्छ, तर उहाँहरू नीतिगत, विधिगत र पार्टीको आन्तरिक वाद विवादहरू पार्टीको आन्तरिक बैठकमै टुङ्ग्याउनुहुन्छ। हामीले त्यो पनि टुङ्ग्याउन पाएनौँ। हामी त सामाजिक सञ्जालमा एकले अर्कालाई गाली गरेर, चोक चोकमा एकले अर्कालाई छताछुल्ल गरेर यस्तो अवस्थाको सिर्जना किन गर्दैछौँ हामी? नागरिक उन्मुक्ति पार्टी र चुनाव चिन्ह ढकियाको सपना र यो पहिचानको शब्दसँग लामो झुण्डको जुन सपना छ त्यसमाथि कुठाराघात गर्ने कसैलाई अधिकार छैन। हामीले जसका निमित्त सङ्घर्ष गर्यौं र आज सानो आफ्नै मान्छेसँग त्यही विषयमा सङ्घर्ष गर्नुपर्ने यस्तो दिन हामीलाई कदापि सह्य हुन्न। अब हामी प्रक्रियागत तरिकाले अगाडि बढिसकेका छौँ। म यही तपाईहरूलाई जानकारी गराउन चाहन्छु, अब हामी पछाडि हट्दैनौँ। अब हामी पार्टी एकीकरणको तहमा उभिसकेका छौँ। सन्तुष्टि असन्तुष्टि सँगै बसेर पोखौँ, आउनु साथेमालो गरौँ, मिलौँ, भनौँ, कसैले कसैको मन नदुखाउँ, कसैले कसैलाई सामाजिक सञ्जालमा गाली नगरौं, आउनुहोस् न मन माझौं, एउटा समितिको बैठक गरौं, एउटा निर्णय लिउँ र ठोस बिन्दुमा पुर्याएर, निष्कर्षमा पुर्याएर हातेमालो गरौं र नागरिक जनमत पार्टी र चुनाव चिन्ह ठकिया भएर एक ठाउँमा उभियौं। अब यसको विकल्प छैन। र नयाँ दलका साथीहरूसँग पनि हाम्रो कुराकानी चलिरहेको छ। हामी पुराना दललाई गाली गर्दैनौं। हामी पुराना दललाई गाली गरेर जाने पक्षमा म रेशम चौधरी छैन। पुराना दलबाट हामी सिकौं, उनीहरूको राम्रा कामको अनुसरण गरौं, नराम्रा कामलाई नजरले हेर्ने बानी नबसालौं, नजरैले नहेरौं नराम्रा कामलाई, राम्रा कामलाई अवलम्बन गरौं र अगाडि बढौं। साथी हो, पार्टी एकीकरण भइरहँदा धेरै थारू साथीहरूको जिज्ञासा छ, रेशम दाई कतै तपाई पनि विजय गच्छेदारको बाटोमा जानु भएको त होइन, कतै तपाई पनि के अरे चाहिँ नि यो पार्टीलाई लगेर अन्त मिसाइदिनु हुने त होइन, हामीले लक्ष्मण थारूको नियति भोग्नु पर्ने त होइन। धेरै साथीहरूले प्रश्न गर्नुहुन्छ। नेता लक्ष्मण थारू हामीसँगै हुनुहुन्छ, हामीसँगै हातेमालो गर्दैछौँ र उहाँको यात्रा हामीसँगै हातेमालोमै रहनेछ भन्ने मैले विश्वास पनि लिएको छु। यो भावना टाढा राखौँ। थारू, मधेसी, जनजाति, महिला, मुस्लिम, बाहुन, छेत्री, यो विभेदको अन्त्य गरौँ। मैले पहिल्यै भनेको छु, हामी यसमा सुन्दरता खोजौँ क्या। आजभोलि हामीले यो सुन्दरतालाई बिर्सिन थालिसक्यौँ। मैले निर्वाचनको घोषणा पत्रमा लेखेका थिएँ, जनतालाई कसरी रोजगार दिने, ठाउँलाई कसरी बनाउने, अझै प्रक्रिया बाँकी छ। धेरै काम गर्नु भएको छ रामलालजीहरूले, गणेश चौधरीजीहरूले, केवलजीहरूले, चित्रबहादुरजीहरूले अहिले गर्दै हुनुहुन्छ। अझै समय बाँकी छ, गर्नुहुनेछ। हामीले राज्य स्तरमा पनि बर्गर प्रथा, भलमन्सा प्रथा, चिराकी प्रथा, गुरुवा प्रथा, सोडिलिया प्रथालाई कानुनत स्थापित गरेका छौँ। यो हाम्रो सफलताको सिँढी हो। र हामीले मधेसीसँग मात्रै पार्टी एकता होइन, सबैसँग मन मिल्ने सबै पहाडी साथीहरूसँग, खसारेसँग पनि एकता गर्नुपर्छ। यो देशमा निश्चित समुदायको राज नहोस् भन्ने मात्रै हाम्रो चाहना हो। अधिकार अर्को वर्गले पाएन। आज थारू सचिव छैन, थारू सिडिओ छैन, थारू राखेको छ, दलित पनि पढे लेखेको छ। एउटा वर्गले अर्को वर्गलाई किन विभेद गर्छ? यसको विरुद्धको हाम्रो लडाईँ हो। बाहुन, छेत्री, थारू, मधेसी, मुस्लिम, तत र ममको लडाईँ होइन। र डाक्टर सीके राउत अत्यन्तै पढे लेखेको विद्वान साथी हुनुहुन्छ। उहाँले हाम्रो सबै कुरालाई स्वीकार गर्नु भएको छ। रेशमजी मिल्नुको विकल्प छैन भनेर हातेमालो गर्नुहुन्छ। यतिसम्म उहाँमा राजनीतिक संस्कार छ, कहिलेकाहीँ त उहाँ मलाई एयरपोर्टमा छोड्न पनि आउनुहुन्छ। यो संस्कार, असल संस्कार र असल यात्रामा उहाँको सधैँ साथ रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। यति मात्रै होइन, नयाँ आएका दलहरूसँग पनि हाम्रो कुराकानी हुँदैछ। हर्क साम्पाङ बालेनजी सँग पनि हाम्रो कुराकानीको चरण नै छ। हिजो बेलुकी मात्रै मैले रवि लामिछानेसँग लामो बात गरेँ, भलाकुसारी गरेँ। नयाँ शक्तिहरू नयाँ नेपालको निर्माणमा अग्रसर हुनुपर्छ भन्नेतर्फ धेरैजना तयार हुनुहुन्छ। र वर्तमान परिप्रेक्ष्यमा हामीले पार्टी एकीकरण गर्नुपर्ने केही कारण पनि छन्। हुन त पुराना दलहरूले हामीलाई नयाँ नयाँ सिक्ने जुन मौका दिएका छन्, यसका लागि पुरानो दललाई धन्यवाद। उहाँहरूले भूमि सम्बन्धी अध्यादेश ल्याउनु भयो, त्यसका बावजुद 8 दलीय कार्यदल बन्यो, नभए त्यो विषय नै उठ्थेन। 4,21,000 पटक भूमिकै मात्रै मुद्दा हार्ने हामी थारूहरूलाई भूमि सम्बन्धी अध्यादेश स्वीकार्य पनि छैन। यो नितान्त निश्चित वर्गका लागि ल्याइएको हो भन्ने कुरामा हामी क्लियर छौँ, छर्लङ्ग छौँ। र त्यसै गरी वर्तमान निर्वाचन नियमावलीले सानो दललाई जसरी कसेर सिद्ध्याएर घाँटी अठ्याएर घाँटी निमोठी दिने तरिकाले जुन आएको छ, यसका लागि पनि हामी नयाँ शक्तिहरू एकजुट हुनुपर्छ। हामी विभेदित, उपेक्षित र साना दलहरू एकीकरणको विकल्प छैन। नम्बर 1 बुँदा 3 देखि 5% थ्रेसहोल्ड पुग्नु। नम्बर 2 753 स्थानीय पालिका मध्ये 700 वटामा संगठन भएको हुनुपर्ने। नम्बर 3 80% उम्मेदवारी दिनै पर्ने। नम्बर 4 तपाईँको चाहिँ जो 700 वटा ठाउँमा चाहिँ संगठन भएकै हुनुपर्ने। नम्बर 5 राष्ट्रिय दल हुनका निमित्त कम्तीमा 3टा प्रदेशबाट स्थानीय प्रदेश र सङ्घको गरी एक एक जनाले अनिवार्य निर्वाचन जित्नुपर्ने। अनि साना दललाई कहाँनिर छ लोकतन्त्र? साना दलका नागरिक नेपाली हुन् कि होइनन्? यहाँ त लोकतन्त्रवादी, गणतन्त्रवादी, प्रजातन्त्रवादीहरूले नै लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्रको हत्या गर्ने भए। यो विषय टटकारो रूपमा आएपछि हामीले पार्टी एकीकरणको विषयलाई लिएका हौं। हाम्रा केही साथीहरूको भनाइ छ, हामी नेपाल मजदुर किसान पार्टी जस्तो एक सिट भए पनि एकै सिटमा खुम्च्यौं तर पार्टी एकीकरण नगरौं। होइन, तपाईँको चाहना हाम्रो राजनीतिक उद्देश्य होइन। कसैको व्यक्तिगत चाहनालाई बैठकमा प्रस्तुत गर्न पाइयो, भन्न पाइयो, बोल्न पाइयो, तर हाम्रो विधान, हाम्रो घोषणापत्रले पनि पार्टी एकीकरण गर्दै जाने, मन मिल्ने पार्टीहरूसँग एकीकरण गर्दै जाने भन्ने कुरा हाम्रो विधानमै स्पष्ट छ। हाम्रो विधान पढ्नुहोस्। र अर्को कुरा हामी सबै साथीहरूले बुझ्नुपर्छ, मैले यो आजको विशेष प्रस्तुतिमा कटाक्ष गरेको होइन। अब विकल्प के, हाम्रो नैतिक दायित्व के भनेर उठ्नुहोस्, जाग्नुहोस् भनेको हो। विशेषतः संस्थापक सदस्यहरूलाई। तपाई सबै संस्थापक सदस्यहरू, केन्द्रीय सदस्यहरू बैठक बस्नुपर्छ भन्ने चाहना राख्नुहुन्न र? अनि बैठक किन राख्नुहुन्न? अब केही दिनभित्रै विशेष बैठकको आह्वान गर्नुहोस् र पार्टी एकीकरणमा हातेमालो गरौँ। निश्चिन्त रहनुहोस्, बिना हिचकिचाहट रहनुहोस्। म अहिले यो मेरो प्रत्यक्ष प्रसारण समाप्ति पश्चात पनि सबैलाई होलीको शुभकामना दिन्छु र व्यक्तिगत तर्फबाट फोन गरेर म उहाँहरूलाई विशेष बैठकको लागि आह्वान गर्छु। होली मिलनमा एक हात सबभन्दा पहिले अगाडि म बढाउँछु। साथी हो, मैले जेलबाट तपाईँहरूलाई केन्द्रीय सदस्य बनाउँदा कतिलाई चिनेको थिएन, तर बनाए। तर तपाईँ त्यस्तो केन्द्रीय सदस्यको उपमा नभिर्नुहोस् जसले बैठकै गर्न चाहन्न, यो राम्रो हुन्न। त्यसकारणले गर्दा एउटा सुसूचित सभ्य केन्द्रीय सदस्यको उपमा लिनुहोस् र पार्टीलाई एउटा निकास दिनुहोस्। जनताको आशा, अपेक्षा र भरोसालाई पिठ्युमा बोकेर यो मुलुकको मुहार परिवर्तनका निमित्त सबैजना एकजुट हौं। पुनः यस होलीको पावन अवसरमा सबैलाई शुभकामना दिँदै म आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। जय नागरिक।